एकुमुलेसन भएपछि बल्ल त्यसमा नि मोमेन्टम आउँछै आउँछ, ढिलो चाँडो। अब
एनएफएसमा अस्ति त्यो एउटा केस सर्वोच्चमा थियो एनएफएसको, त्यो त्यही भएर त्यो बढेको। एनएफएसमा पनि एकुमुलेसन छैन, त्यो पब्लिकले नै बढाएको हो अस्ति।
भनेपछि त यो फाइनेन्सको दुई चार महिना त लाग्छ नै होला होइन सर, अब एकुमुलेट हुनु?
खै सर, अब प्लेयर कस्ता छिर्छन् त्यता, कुनै एकुमुलेटेड सँगै गर्ने उतिखेरै फालिदिने खालका हुन्छन् होइन, 10 दिनमै भ्याइदिने खाले। कुनै अब राम्रोसँग चलाउँछु भनेर 3-4 महिना एक वर्ष पनि लाउँछन्।
भनेपछि सर त्यसो त यो अल्ट्रा लो क्याप डेभलपमेन्ट त
जुनमा सर्किट लाग्छ, अहिले फाइनेन्समा कुनैमा पनि एकुमुलेसन छैन। जुनमा सर्किट लाग्छ सर्किटमै छिर्दिँदा पनि केही फरक पर्दैन फाइनेन्समा त।
यो डेभलपमेन्ट ब्याङ्क चाहिँ
भोल्युम राम्रो आउनु पर्यो।
जान्छ कि के हो सर त्यसो भए?
डेभलपमेन्ट ब्याङ्कमा त सर राम्रो छ।
उहाँले अल्ट्रा लो क्यापको सोध्नुभयो है।
हजुर।
अल्ट्रा लो क्यापको सर अब पर्सनल्ली आउनु, अब यत्रो ग्रुपमा के भनौँ होइन, त्यहाँ के हुन्छ भनेर।
हुन्छ सर, हस्।
अल्ट्रा लो क्यापमा जब चल्न लाउँछ नि त्यति बेला छिर्दा हुन्छ, पहिले पोजिसन लिन पर्ला जे मान्दिनँ, अझै एकछिन वेट गर्ने। अब जब खेलो सुरु हुन लाग्यो त्यति बेला वाच गर्न सकिन्छ।
जब भोल्युम सहित आउन थाल्यो नि सर होइन, अलि दिनभरि बाहिरहरू बस्न थाल्यो, ठुल्ठुलो कित्ता ल्याएर त्यहाँपछि बस्ने।
भनेपछि यो भोलिदेखि रमेश सर मार्केट अस्ति थर्सडेको जस्तो नेगेटिभ हाल्टै चाहिँ हुँदैन होला कि के छ?
अब हुँदैन सर नेगेटिभ हल्ट, एकचोटि पनि यस 2 मिनट पनि बन्द हुँदैन अब मार्केट।
भनेपछि तपाईँ 3-4%, 2-3% त घट्ला ओभरअलमा नेप्से, तर अस्ति जस्तो कारोबार रोकिँदैन।
रोकिँदैन सर।
अझै कति पर्सेन्ट जति घट्छ होला सर?
घटो पनि सर होल्ट हान्दैन, घटो पनि घटेको बेला किन्ने मौका हो चाहिँ मान्छे सर मैले।
अब फाल्दैन सर। अस्ति घटेको बेला हेर्नुभयो, मैले धेरै स्टकहरू हेरेको थिएँ, बाहिरहरू पछि पछि आइसकेको थिएँ कि
राम्रो
हजुर।
लगभग मैले 30वटा राम्रो स्टकको हेरेको, बाहिर 30वटैमा आइसकेको थिएँ कि। अब त्यो फन्डामेन्टल सपोर्ट गर्ने स्टकमा होल्डिङ भएकोमा
सर यो अब यो नन लाइफ र रिइन्सुरेन्सको चाहिँ अलि तलै जान्छ के छ होला, के होला सर त्यो चाहिँ?
अब झर्दैन सर। त्यो जो जो प्यानिक हुन्थे, त्यो जो अस्ति जो जसले कित्ता फाल्यो नि सर, तिनीहरूले जिन्दगीमा नकमाउनेवाला मान्छे हुन् क्या। तिनीहरू बजार प्रवेश गरे एउटा न्युजमा फाल्दै भाग्ने मान्छे हुन् क्या। त्यहाँ होल्डिङ गर्न नसक्ने क्यापासिटी नभएका न्युजमा बिक्ने मान्छेले फालेको हो। अब त्यो
तर फाल्न पनि त पाएनन् नि सर होइन र? ट्याक्ट्याक एकदम सर्किट।
फाल्नलाई ल्याएका थिए, अब तिनीहरू जो जसले फाल्न भ्यायो, अब 10% नेगेटिभमै फाल्यो, तिनीहरूले पनि कहिले नकमाएका मान्छे हुन् क्या सर मार्केटमा। तिनीहरू मार्केटमा नयाँ अथवा कुनै न्युजमा फालिदिने र पछुताउने मान्छेले मात्रै फालेको अस्ति।
भनेपछि अब त्यति साह्रो नझर्ला त्यसो अनुसार रिइन्सुरेन्स इन्सुरेन्सहरू पनि।
झर्दैन सर तिनीहरूको पनि। अब बुझ्नेहरूले कम कमै छ बिमा, त्यस्तो छैन तिनीहरूको पनि।
त्यो भनेपछि ओभरअल सन्डेदेखि मार्केट जे हो भने सम्हालिँदै अलिकति उत्तर चढाव तलमाथि हुँदै सम्हालिन्छ होला। माइन्ड नेगेटिभै भयो भने थर्सडेको जस्तो त्यति साह्रो नहोला है सर?
हुँदैन सर। अब
अब यो चार
म्याक्सिमम मार्केटले घट्यो भने अस्ति यो ब्याज दर घट्दाखेरि बढ्यो भनेर एउटा न्युज आएको थियो नि, त्यो इन्ट्रेस्ट रेट बढेर 2440 हो कि 60तिर, त्यो बेला एकदम घटेको थियो मार्केट।
हजुर।
त्यो बेला सम्हालिएर माथि बढ गयो, त्योभन्दा मुनि चाहिँ आउँदैन सर अब मार्केट। खोइ सर नेप्सेको चार्ट लाउनु त।
त्यही त।
नेप्से यही छ सर।
हो, यो अस्ति ब्याज दरको उसले घटेको हो कि जुन यतातिर यो एकचोटि 3000 ब्रेक गरेर माथि गएको छ, त्यो बेला ब्याज दरले इफेक्ट गरेर घटे त्यहाँ पुगेको हो त्यो, जता हाम्रो अहिले सपोर्ट बनेको छ।
ए यो सर
हजुर।
ठिक। बाँकी सिम्पल कुरा हामीले के बुझ्न पर्यो भन्दाखेरि सर, हामीले घट्दाखेरि किन्ने मौका खोज्ने हो, बढ्दाखेरि बेच्ने अवसर खोज्ने हो कि सर। हामी उल्टो रिटेलर किन जहिले पनि घाटामा हुन्छ भनेको कारण यही हो कि जसरी यो हिजो घटेको थियो नि भनौँ न, यो पेनिक भएको छ नि 10-10%मा कतिजनाले किनेछन् के त स्मार्ट मनीले किनेछन् के, स्मार्ट मनीले किनेछन्, स्मार्ट लगानीकर्ताले किनेका छन्। यस्ता बेला 10% माइनस हुँदाखेरि नकिन्ने नि कहिले किन्ने त? यो त मौका चौका हानेका हुन्।
मैले बिबिसी समेत किनेको छ हिजो।
सर अस्ति त यस्तो थियो, यो अर्डर चाहिँ राख्न मिलिरहेकै थिएन, बाई अर्डर चाहिँ पुरै रिजेक्ट भइरहेको थियो।
अब सर रिजेक्ट कसरी भयो भने जुन बेला नेप्से खुलेको थियो त्यो बेला राख्नु पर्थ्यो, त्यो बेला बाई हुन्थ्यो। जुन बेला सर्किट ब्रेकर लागेको थियो त्यो बेला बाई राख्नु भयो।
मार्केट खुल्दा पनि राखेको, राख्दाखेरि भएन कि पुरै
अब
त्यो हो, रिजेक्टेड
रिजेक्टेड भइरहेको थियो।
सर्किट
भइरहेछ सर, त्यो त हो सर, मेरो पनि
म्याक्सिमम चाहिँ बटले युज गरेर मार्केट नेगेटिभ सर्किट बनाएको हो क्या।
यस्तो भयो क्या सर, हजुरले सर्किट ब्रेकर लागेको बेला अर्डर राख्नुभयो, त्यो बेला रिजेक्टेड गर्यो।
होइन सर, मैले अगाडिबाटै हालिरहेको थिएँ, सबैमा रिजेक्ट भएको थियो।
अगाडि मैले त सर तिनवटा स्टक उठाएको छ, बिबिसी उठाएँ, एचडिएल उठाएँ, एउटा अर्को उठाएँ, तिनटै आयो।
नर्मल अर्डर चाहिँ बसिरहेको थिएन कि। तपाईँले भनौँ न त्यो नर्मल रेगुलर डेमा बस्छ नि अर्डर मजाले, एक दुईवटा झुक्केर बस्ने कुरा छुट्टै हो, म्याक्सिमम अर्डर चाहिँ रिजेक्टेड भएर जान्थ्यो कि।
तर सर यो रमेश सर, यो बिबिसीले पनि अलिकति लास्ट आवरमा अलिकति तलै झारिदियो भन्छन्, त्यस्तै देखियो भन्ने के हो कुरो सर त्यो?
बिबिसीले मार्केट बचाएको सर, दिनभरि प्यानिक सेल हुँदा मार्केटमा धेरै भोल्युम आउँथ्यो, धेरै माथि तान्थेन, बिबिसीले गर्दा मार्केट बचाएको हो सर।
हजुर,
छिटो मार्केट क्लोज भयो अनि आइसक्यो अब।
भनेपछि त्यो पोजिटिभै भयो सर त्यसो भने।
एकदम पोजिटिभ सर। जस्तै हाम्रो 75 करोडको मात्रै कारोबार भयो नि त त्यो दिन, बिबिसीले नझराएको भए मार्केट त दिनभरि खुला रहन्थ्यो, त्यहाँपछि सम्हालिन खोज्दै थियो।
हजुर हजुर
त्यो बेला बढी भोल्युम आइदिएको भए जुन बेला सम्हालिँदै थियो त्यो बेला फेरि गाह्रो गर्थ्यो कि मार्केटलाई। त्यो कम भोल्युम आएर बिबिसी झारेर राम्रो गरेको हो।
हजुर हजुर।
त्यो लास्ट लास्ट मिनटमा त्यो 6% लाग्नुभन्दा अगाडि चाहिँ एनटिसीले कुरा बिगारिरहेको थियो कि माथि माथि तानिरहेको थियो कि एनटिसीले, त्यही भएर अलि ढिला भएको।
दिउँसो एनटिसी अगाडि एनटिसी चलायो, पछि बिबिसी चलायो। बिबिसी खान खोजेको छ नि, त्यो अर्को ग्रुपले खाएको 180 कित्ता खाएको छ मार्केट सम्हाल्न।
अब जे होला आइतबारदेखि ठिक ठिकै होला नि त सर, अब एकदम उग्र नबढे पनि होइन।
अब उग्र रूप लिँदैन सर, साइडवेज बस्छ। यो दसैँ तिहारसम्म बाई गर्ने मौका दिन्छ, त्यहाँपछि जान्छ।
तर अब यो परिस्थिति फेरि के हुन्छ त्यसले नि डिपेन्ड होला नि त है, अब के हो कसो हो।
परिस्थिति सर म पोजिटिभ देखिरहेको छु है। अबको माहौल पोजिटिभ देखिरहेको छु कि हजुरको 15 मिनटलाई सम्बोधन गरिहाले। अर्को कुरो जो टिम बसालिराखेछन् तिनीहरूले पनि केही न केही पोजिटिभ ल्याउन सम्भावना हुन्छ भनौँ न।
अनि सर होइन, त्यो त हो त नि अजय सर, तर तपाईँको राजनीतिक परिस्थिति नै कस्तो के हुने हो भन्नेले नि इफेक्ट गर्ला नि त होइन?
अब राजनीति त अहिलेसम्म ठिक छ सर, अब मुठभेड हुने सम्भावना छैन। अब यिनीहरूले चुनावसम्म यही फागुनसम्म ढुक्कले जाने भयो
धेरै डामाडोल छ सर, सोच्दाखेरि सोचे जस्तो छैन।
होइन सर, अब आज नै माइती घरमा फेरि जेनजीहरू चाहिँ पुरै उफ्रिन थाले छन्, अब के हो के हो यो?
होइन, त्यो ठिक
आन्दोलन हाइज्याक भयो भन्दै पुरै फेरि जुट्ने भन्ने कुरा आइरहेछ।
उनीहरूको जो हिसाबले रिजल्ट आउनु पर्ने अझै रिजल्ट आएको छैन। यी आन्दोलन यो जति नेताहरू तिनीहरूलाई छिटो छिटो कारवाही गरेर जेलमा हाल्न पर्यो भन्ने मेन माग छ।
त्यही त, यो जेनजेडको नि खै को के हो कस्तो के हो, यो पुरै अन्यलग्रस्त भयो यो सबै। तपाईँको यो मार्केट पनि सबै ध्वस्त, सब संरचना ध्वस्त, लास्टमा केही न केही हात जिरो, के बुझ्न गाह्रो छ
त्यही त सर, त्यसै डामाडोल बनाए गए सकियो।
होइन।
राम्रो स्टक छानेर बस्नु सर, प्लेयर भएको होइन। हजुरलाई मार्केट जता जाओस्, मार्केट 1500 आए पनि सकिए पनि हजुरको स्टक घट्दैन क्या सर।
बस त्यो बुझ्नुहोस्।
तर सर रमेश सर, तर यो एकचोटि त तपाईँको अब आन्दोलनले नै ध्वस्तै एकदम बनाउने रहेछ भने पनि एकचोटि कुनै न कुनै त्यस्तै न्युजहरूलाई लिएर एकचोटि मार्केटले अलिकति त अलिकति माथि त त्यस्तो आउने कोसिस त गर्छ होला नि होइन र?
फन्डामेन्टल मार्केट फर्किन्छ सर, ठुलाको लगानी मार्केटबाट निस्केको छैन, त्यत्रो भोल्युम छ मार्केटमा होइन, त्यो सानो लगानीकर्ताको भोल्युम होइन। धेरै स्टकहरूमा होल्डिङ राम्रो छ।
भने पनि।
सर यो अब सबै चिज ठिक भइदिएछ हुने हो खालि। अब फेरि आन्दोलनमाथि आन्दोलन, फेरि जेनजेडहरूको के माग हो, यो कस्तो को जेनजेड हो के जेन why हो, यो बडा समस्या तरिकाको सिर्जना भएको छ।
होइन, पहिला चाहिँ एग्रेसिभ हुन्न सर, अब यो हल्का फुल्कामा जान्छ चाहिँ लाग्छ है। अब जो आन्दोलन
अब एग्रेसिभ त हुँदैन मार्केट, चुनावपछि एग्रेसिभ होला होइन सर, नत्र अब चुनावसम्म अलिअलि गतिविधि यिनीहरूले गरिराख्छन्, देशमा गतिविधि जम्मैका देखिरहन्छन्, त्यो भएर मार्केट अब धेरै एग्रेसिभ भएर बाई पनि नगर्नु होइन, धेरै होल्डिङ पनि स्टकमा प्रोफिट बुक गर्न पनि नबिर्सिनु।
एकदम रमेश सर।
अब तिहारसम्म खासै ठुलै मुभ आउँछ यताउता हुन्छ भन्ने आश नराख्ने, तर यो बेला के छ भन्दाखेरि सस्तो डिस्काउन्ट जोनमा पाएको कम्पनी, राम्रो राम्रो कम्पनी छानी छानी थोत्तरी थोत्तरी हजुरले लो लो प्राइसमा किनेर बस्नुभयो भने फरक पर्दैन चाहिँ भन्छु कि मैले।
क्यासै सकियो सर, अब के गर्ने?
केसी सक्यो नि, होल्ड is gold भन्ने वेट एन्ड वाच गर्ने सर।
झन् त्यही आन्दोलन चाहिँ अब लास्ट घटाइयो भने त्यही दिन भवभरि खनाइदिएको बिताइदियो।
अब तिहारपछि मार्केट राम्रो मुभ लिन्छ लिन्छ, तब त्यसपछि टेन्सन लिनै पर्दैन, तबसम्म
तर यस्तो अजय सर, मलाई चाहिँ के लाग्यो नि, यो बनेको कार्यदलले चाहिँ ती चार पाँचवटा चाहिँ गर्न सकिने अहिलेको पोइन्टहरू छन्, त्यसमा अलिकति हाम्रो सम्बन्धित निकायले चाहिँ केही न केही सम्बोधन गर्नुभयो भने चाहिँ मार्केटले ठिकै केही न केही राम्रै गर्छ कि जस्तो।
आउँछ सर, आउँछ सर। यहाँ त हेर्नु न हजुरले, अर्थमन्त्री पोजिटिभ, गभर्नर पोजिटिभ, अनि सबैजना पोजिटिभ छन् माथि जो हाम्रो राज्य जुनले सेयर मार्केटलाई सम्बोधन गर्न पर्ने। त्यही कारणले म त कहीँ अझै उनीहरूले कार्यदल बनाइसकेछन्, 4 दिनमा केही न केही, 5 दिनमा पक्कै केही न केही आउँछ।
यस्तो के अजय सर, यस्तो के अब यसपालि परिस्थिति त विषम छ, तर यो कार्यदल बनाउने तर कार्यान्वयन नगर्ने धेरै छ क्या नेपाली चाहिँ मान्छे माथि बस्ने मान्छेहरू।
होइन सर, ड्याम कि ड्याम कार्यान्वयन हुन्छ। जस्तै 15 मिनटको आजै हटाउनु भन्यो, आजै हट्यो। त्यो जम्मै ड्याम कि ड्याम हुन्छ अहिलेको सरकारबाट।
अनि
एकदम हो, अहिले चाहिँ
पहिला
उसले
एकदम
सुन्नुहोस्
डराइरहेछन् नि त।
हुनु पऱ्यो सर, एकदम स्ट्रेट तरिकाले हुनु पऱ्यो।
मैले के बुझिरहेको छु भन्दाखेरि अहिले यिनीहरूले पहिलो कुरो काम पनि देखाउन पर्ने छ, राम्रा मान्छे पनि आएको छन्। दोस्रो कुरो के छ भन्दाखेरि यिनीहरूले चुनाव गराउन पर्ने छ, चुनाव गराउनलाई पैसा धेरै चाहिन्छ र पैसा कहाँ बढी छिटो आउन सक्छ भन्दाखेरि सेयर मार्केटमा। सेयर मार्केटमा जति तलमाथि हुने भने भनौँ न, जति राम्रो भोल्युमसित कारोबार भए पनि राजस्व त्यही हिसाबले उठ्छ र तिनीहरूलाई त्यो नि प्लस पोइन्ट हुन्छ कि सर, उनीहरूले बुझेका छन्। त्यसैले कसरी चलायमान हुनसक्छ तिनीहरूले गराउँछन्।
भनेपछि सर त्यसो गरी यसको 5 दिनको कार्यदल भने 7-8 गतेतिर यिनीहरूले रिपोर्ट दिन्छन्, दसैँ अगाडि नै केही चाहिँ आदेश मतलब त्यो।
त्यो आज 3 दिन भइहाल्यो सर होइन, अब भोलि पर्सि यिनीहरूले रिपोर्ट दिइहाल्छन् मङ्गलबारसम्म।
हजुर,
त्यहाँपछि के के बुँदा दिन्छन् त्यो अनुसार हुन्छ।
यो बुँदा त अलरेडी नै रहेछ नि त सर, यो गर्न पर्ने हो भने यो एउटा प्रक्रिया मात्रै गर्नलाई कार्यदल गरे हुन् कि के अल्झाउनलाई हो यो खै?
अल्झ्याउन होइन, सबै एकदम हुन्छ सर यो सरकारबाट।
त्यसमा के के गर्न सकिन्छ भन्ने हो कि जसरी हजुरको के हुन्छ भन्दाखेरि हतार हतारमा केही निर्णय लिइहाल्ने, जसरी 15 मिनटको निर्णय लिए पछुतो भयो, अहिले फेरि हटाउनु पर्यो, फेरि त्यसै केही हतार हतारमा डिसिजन लिइन्छ र गल्ती हुन्छ कि भनेर कार्यदल बसालेको, अथवा जान्ने सुन्ने मान्छे बसेछन्, तिनीहरूले यो योमा हामीले गर्न सकिन्छ र यति गर्न सकिन्छ भनेर डिसिजन दिने होला नि माथि।
त्यो नि, तर एउटा लगानीकर्ताको साइडबाट एक दुईजना यसो मान्छे राखेको भए चाहिँ अझ सुनमा सुगन्ध हुन्थ्यो होला। खै यिनीहरूको भरै छैन क्या सर, नेपालीको भरै छैन, यो एकदम गाह्रो छ। अब हेरौँ यो सरकारले के
यो 15 मिनटको यो जुन हटाइएको छ नि, यो तत्कालको लागि मात्र हटाइएको, पछि गएर फेरि लागू हुनेछ भन्ने जस्ता कुरा सुनिन्थ्यो त।
छैन छैन, हटो।
होइन, तत्कालको लागि हट्यो भने अब पछि अब मार्केट बिस्तारै राम्रो हुँदै गयो, ब्याङ्कलाई ट्रेड गर्न दियो भने त्यो बेला फेरि कुनै बेला लाउन सक्छ, नत्र अब लाउँदैन।
जस्तै कि न्युज पोर्टलहरूको हेडलाइन चाहिँ तत्कालको लागि चाहिँ हटाइयो भन्ने जस्तो देखिन्छ कि, त्यही भएर।
यो यस्तो जस्तो लाग्यो रमेश सर मलाई। नेपालीहरूको चाहिँ तपाईँको गरिनेछ, हुनेछ, खाइनेछ, बसिनेछ, हेरी यस्तो ओडले बिग्रियो। अब आउने सरकारले चाहिँ तपाईँको गरिन्छ भने चाहिँ गरिनेछ होइन कि गरियो भन्ने तरिका जानु पऱ्यो। यो बडा गाह्रो क्या, तपाईँको बिलिभ गर्ने गाह्रो छ नि त अहिले, मलाई चाहिँ त्यस्तो लाग्छ।
न्युजहरू नि सर बिक्री हुन्छन् होइन, टक्क हाल यो एनआरआइसीको कस्तो खेदो खन्यो। अब एनआरआइसीमा त्यस्तो विदेशी कम्पनीमा गरेको छ त्यत्रो बिमा एनआरआइसीले, त्यसको खेदो गर्नुपर्ने केही छैन क्या कारण।
हो त्यही त।
अझै स्पेसल हेर्नुहोस् न त, अस्ति मार्केट ओपन भयो नि, त्यसको सुरुको 1 घन्टा 1.5 घन्टा हेर्नुहोस् मार्केट, मतलब न 9 बजेदेखि एनआरआइसीको यसमा नि हालेछन्, उसमा नि हालेछन्, यसको राइट पनि क्यान्सल भयो अरे, यसको यो पनि भयो अरे, यसको बिमा त्यो पनि आयो, सब नेगेटिभ न्युज एकैचोटि आयो कि 3-4वटा पोर्टलबाट, त्यो जानी जानी लक्षित गरेको।
अब यो अझ यसो सुन्नु, यो मलाई चाहिँ के लाग्छ,
सबैले टार्गेट गरेकै एनआरआइसीलाई छ।
नेपालमा तपाईँको तलदेखि माथिसम्म एकदम रिफर्म जबसम्म हुँदैन नेपालमा हुने नै यस्तै हो क्या, सबै मान्छे बिकाउ, सबै मान्छे तपाईँको एउटाले अर्कोको रिस गर्ने होइन, यस्तै यस्तै छ क्या यो नेपालीको कल्चर। अनि डबल स्ट्यान्डर्ड, एक ठाउँमा गएर एउटा बोल्छ, अर्को अर्को बोल्छ, अनि त्यसले गर्दा बिग्रियो। अब हेरौँ यो सरकारमा अब रमेश सर अजय सरले भने जस्तो चाहिँ तपाईँको एक्सपेक्टेसन गरौँ। अब राम्रोले अहिले ठ्याक्कै ड्याम कि ड्याम हुने भयो भने त राम्रै छ। सबै लगानीकर्ता यत्रो धेरै मान्छेलाई त बडा चाहिँ तपाईँको पेनिक छ नि सर अहिले त।
अब अस्ति त्यति सिंहदरबार जल्यो होइन सर, यो दसैँ अगाडि जम्मै बनिसक्छन् कि यो बनाउन मिल्ने जम्मैमा रङरोगन हुँदैछ होइन।
हजुर।
दसैँ अगाडि जो ध्वस्तै भएका छैनन् ती संरचना सबै बनिसक्छन् रङरोगनले।
त्यही त सर, त्यो बन्नु त राम्रो हो, तर अब हेरौँ ठिक छ, अब 2-3 दिनपछि के हुँदो रहेछ यिनीहरूको।
तर एग्रेसिभ नहुनु होला सर होइन, प्रफिट भयो भने धेरै अब एक्सपेक्ट नगरिकन अहिलेको स्टकबाट निस्किने हो कि।
एकदम एकदम सर।
एउटा मुभ पक्कै आउँछ जस्तो लाग्छ मलाई। अब हेरौँ, ठिक छ। अब न्युज यताउता सब अनि अझै
एउटा अहिले पैसा घरमा राख्न पनि जम्मैजना डराइराखेको छ, आउने मार्केटमा नै हो होइन। यो पैसा जलेदेखुन अलिअलि उ भएदेखुन।
तर मार्केट अझै एक नेगेटिभ हल्ट लाग्यो भने त बुलै सुरु हुन्छ जस्तो लाग्छ मलाई।
हो।
होइन सर, नेगेटिभ हल्ट भए त त्यो दिन अब मैले बेच्न पाएन, मैले बेच्न पाएन भनेर भोलिबाटै बेच्न गर्छन्। नेगेटिभ अब लाग्दैन होला सर।
यो मार्केटमा फेरि नेगेटिभ हल्ला भने चाहिँ तपाईँको के हुन्छ अरे निरज सर?
लाग्यो भने बेटर हुन्छ जस्तो लाग्छ मलाई। नेगेटिभ हल्ट लागेर फेरि त्यसपछि चाहिँ अब एकदम बटममा आइसक्छ इन्डेक्स चाहिँ, त्यसपछि चाहिँ अब भनौँ न नयाँ लगानीकर्तादेखि सिजनल ट्रेडरहरू यताउता सबै छिर्छ जस्तो लाग्छ है।
होइन, मलाई पनि निरज सरको जस्तो लाग्छ। मलाई नि अझै भोलि आइतबार चाहिँ तपाईँको नेगेटिभ नभए नि तपाईँ 4-5% ओभरअलमा दिनभरि मार्केट हुन्छ जस्तो लाग्छ।
नेगेटिभमै क्लोज हुने, 3-4% नेगेटिभमै क्लोज हुन्छ जस्तो लाग्छ मलाई।
हाम्रो पिएमएचपिएल भन्दै हुनुहुन्छ एकजना सरले, पिएमएचपिएलमा
भनिदिनु सर, यहाँ खेलाडीहरू एक्जिट भएको देखिएछ यहाँ क्लियर खेलाडी
खेलाडीहरू जम्मै एक्जिट भइसके त्योबाट। त्यहाँपछि अब हजुरले कति कुर्नुपर्छ थाहा हुँदैन पिएमएचपिएलमा। अहिले बाई गर्दाखेरि खेलाडीले एकचोटि डम्प गरेको स्टक बढ्न केही टाइम गाह्रो हुन्छ, त्यहाँ माथि माथिहरू फसिराखेको हुन्छ होइन साना लगानीकर्ताहरू, तिनीहरूले अलिकति बढ्यो भने प्यानिक दिन्छन्।
हो।
उनीहरूले अब अलिकति कमाउला भनेर दोस्रो मान्छे छिर्ने हो, त्यही मान्छे त्यहाँ छिर्दैन। अब दोस्रो मान्छे छिर्दा अलिकति टाइम लाग्छ।
के गर्ने त भन्नाले यसमा फेरि हजुरको अब सपोर्ट नजिक नजिक आइसकेको छ, नेप्से फर्किँदाखेरि नेप्से फर्किन्छ, ठुलो टार्गेट नलिनु होला, सानो टार्गेटमा नि एक्जिट हुन सक्नुहुन्छ है, ठुलो टार्गेट नलिनु होला।
उहाँको दुई कित्ता मात्रै छ रे, दुई कित्ता मात्रै छ रे अजय सर, दुई कित्ता मात्रै छ रे।
सरी सर, यो दुई किता छ भने मजाले सुत्नु सर, फरकै पर्दैन। बुल आएपछि त्यति बेला बेच्नु होला, डबल ट्रिपल बेच्न पाइला पक्कै पनि त्यति बेला। बिपिसिएलमा के हो यसो भन्नुभएको छ, बिपिसिएल पनि ठिक छ नि कम्पनी, अब खेलाडीहरू एक्जिट भएका छैनन् अझै फुल, त्यसैले पालो आउँछ सर, ढिलो चाँडो कुर्न पर्छ है, कुर्न पर्ने हुन्छ, नकुरिकन काम। हुरिकेनको सर 2000 किता छ भन्नुभएको छ सर, एकदम सपोर्ट जोनमा आइसकेछ। अब पार्सली एभरेज गर्ने र एउटा सानो स्विङमा पनि एक्जिट हुने कोसिस गर्ने लाग्छ है मलाई पिएमएचपिएलमा, किन खेलाडी एक्जिट भइसकेपछि नेप्से फर्क्यो भने पक्कै त्यो पनि फर्किन्छ, तर खेलाडी भएको स्टोक जो हिसाबले रिभर्सल गर्छ त्यो हिसाबले नगर्ला भन्ने मात्रै हो। जसरी अहिले फाइनेन्स हेर्नुहोस् न, नेप्से फर्किँदाखेरि फाइनेन्स पनि त फर्किन्छ नि, तर एक दिन 2-3% बढे नै गर्छ, अर्को दिन फेरि ठन्डा राम्रो।
2 रुपियाँ बढ्यो कि फालिदिने मान्छे आउँछन् क्या धेरै त्यहाँ।
किन फसेका मान्छे अब खेलाडी भएको तिनीहरूले सप्लाई खान्छन् र त्यसलाई जबरजस्ती पम्प गर्छन् अनि माथि माथि लिएर जान खोज्छन् र माथि गएर बल्ल सेलिङ दिन्छन् र हामीलाई नि बेच्ने अवसर पाइन्छ। ठिक, एलइसी के हुन्छ भन्नुभएको छ, एलइसीमा त के छ अहिले, केही छ र? यसमा नि सेम कन्डिसन त्यही देखिरहेको छु मैले। पिएमएचपिएल चाहिँ यसमा नि
एलइसीबाट पनि निस्किसक्यो अपरेटर।
अपरेटर निस्किसकेको देखिरहेको छ। यहाँ यो स्टप लस गरेको यिनीहरूले के गरे भन्दाखेरि यहाँ यो जोनमा उनीहरूले खाए अनि 230देखि 250मा सकेको बेचे, 230 र 250, 230तिर आउँदाखेरि खाने, 250तिर बेच्ने गर्दा गर्दा सकेको बेचे, नसकेको चाहिने तिनीहरूले यो क्यान्डलमा पुरै डम्प गरेर यो क्यान्डल त पुरै स्टप लसै होला सर होइन?
स्टप लस गरेर यहाँ
स्टप लस प्लस एकचोटि फ्लोर सिट खाली लास्ट लास्ट आवरमा।
खाली भन्नाले बाहिरको खाली सर।
बाहिर खाली हो नि त, 15 मिनटमा खाएको यो जम्मै।
त्यसैले खासै यसमा म पोजिटिभ छैन है। अब घटिसकेपछि एउटा सानो बाउन्स ब्याक आउँदाखेरि एक्जिट प्लान गर्नु होला। नयाँ बाइकलाई त सोध्दै नसोध्नु होला एकछिन। कुनै पनि खेलाडीमा यो हजुर सरी कुनै पनि स्टोकमा के गर्न पर्यो भन्दाखेरि कुनै पनि स्टोकमा खेलाडी एक्जिट हुन्छ या प्रमोटरले राम्रो डम्पिङ गर्छ भने त्यसलाई फर्किन टाइम लाग्छ जस्तो लाग्छ कि मलाई। Subhash sir good evening sir, माथि आउनु होला। त्यसैले सकेसम्म यस्तो स्टोकमा नयाँ बाइकको लागि नजानु होला, बच्नु होला है। हेलो हेलो नमस्ते सर। साथीहरूले सबैले लाइभ सेयर गरिदिनु होला, डबल टेप गर्नु होला। थुप्रै दिनमा आइयो, थुप्रै दिनमा आइयो, केही छैन थिएन खासै अपडेट, त्यसैले पनि हो म नआएको। अब मार्केट चलिसकेपछि तलमाथि हुन्छ, धर्काधर्की तलमाथि हुन्छ, त्यसपछि स्टकको हेर्न सकिन्छ होला। अब दिनदिन आउनु पर्ला। भोलि नमस्ते सर, नमस्ते सर।
नमस्ते नमस्ते सर। तपाईँ कहाँबाट बोल्नु भएको छ? कुन आइडीबाट बोल्नु भएको छ? अझै?
यो हजुरले पत्ता लगाउनु सर, यो इयरफोन बिग्रिएर ल्यापटपबाट अनि यहाँ मोबाइलबाट बोल्दैछ सर म।
ए ए ए ए,
चार्ट देखाउनै पऱ्यो साथीहरूलाई।
ल ल ल, ठिक छ। के छ, तपाईँ त गायब हुनुहुन्छ त मार्केट क्र्यास भएपछि कहाँ हो?
त्यही त सर, अब केही छैन, नयाँ नौलो केही छैन सर, के गर्ने, नसुत्ने नबस्ने, पुरै रिल्याक्स मोड छ। 2 हप्ता एकदम फुल छुट्टी भन्छ नि सर,
मेडिटेसन गर्नु जानुभयो क्या?
त्यस्तै त्यस्तै भयो सर, त्यस्तै त्यस्तै भएको छ अहिले।
रमेश सर नमस्कार।
नमस्ते सर।
सन्चै हुनुहुन्छ? के छ आज शनिबार?
सर ठिक छ, हजुरलाई कस्तो छ?
ठिकै छ सर। जति हेरे पनि त्यही चार्टै हेर्नुहोस्, झ्याउलाङ लगाइसक्यो अब त मार्केट बन्द भएको भए है।
त्यही त मार्केट बन्द भएको भयो अनि चार्ट सेम सेम हो, त्यसैले म नआएको के सर। यो नयाँ कुरो केही भए पो, अपडेट भए पो हामी केही पाइन्छ, यताउता हेर्न पाइन्छ, अपडेट भइन्छ। अब हाम्रो साथीले एफएमडिबिएल भन्नुभएको छ, एफएमडिबिएल छ भने होल्ड गर्नुहोस् है। 58को एक्जिट भएको छैन कि के छ रमेश सर, केही आइडिया?
भएको छैन सर, भएको छैन यति।
यसले गर्दाखेरि अब माइक्रो फाइनेन्समा मुभ आउँदाखेरि एफएमडिबिएलमा राम्रो मुभ आउन सक्छ। माथि माथि पर्नु भएको छ नि एभरेज गर्नु होला यो लो लो प्राइसमा, होइन वेट एन्ड वाच गर्नु सर। माइक्रो फाइनेन्सको अब बोनस सेयर बोनस सिजन आउनेवाला छ कि छ, त्यसमा अलिकति मुभ हेर्न मिल्छ।
एफएम डिबेलको आउला नि सर बोनस।
त्यही त अब बोनस माइक्रो फाइनेन्समा अब बोनस सिजन आउने बेलामा यसो अलिकति राम्रो मुभ देख्न पाइन्छ कि सेक्टरमै। सुभाष सर के के गर्नुभएको छ त हजुरले?
हजुर,
के के गर्नुभएको छ सर? हजुरको त पसल छ होइन सर?
मेरो त मेडिकल छ सर, मेडिकलमा बस्छु।
ए एकदम भइहाल्यो नि। रमेश सरलाई पनि टेन्सन भएन, सुभाष सरलाई पनि टेन्सन भएर अजय सरलाई टेन्सन,
रमेश सरको के छ?
अजय सरको ए रमेश सरको नि सानो हार्डवेयर छ सर।
ए यस, हामीले टाइम पास गर्ने मेसो गरिरहेछौँ सर।
एकदम राम्रो सर। यहाँ बेरोजगार त म भएँ सर,
बेरोजगार कहाँ हुनुहुन्छ हौ तपाईँ?
बेरोजगारी हो सर यो 2 हप्ता। जिबिएल हेरौँ न सर भन्नुभएको छ, जिबिएल हेर्नै पर्दैन म्याडम, अब घट्ने बेला मार्केटै घटिरहेछ, सबै घटिरहेछ, तर जिबिएलमा राइट साइडको फन्डा छ, त्यसले गर्दाखेरि अब माथि माथि पर्नु भएको छ नि, यसो एभरेज गरेर बस्नु होला है।
हाम्रो रमेश सरको घर कता? रमेश सर
मेरो कैलाली कञ्चनपुरतिर सर।
कैलाली कञ्चनपुरै कि कैलाली कता भन्नु न, ठाउँ भन्नु न, मलाई थाहा छ पश्चिमतिर सबै।
यही बिच बिचतिर भनौँ। कैलाली कञ्चनपुरको सपोर्ट जोनतिर।
ए,
रेसिडेन्सीतिर होइन,
होइन होइन,
सपोर्टतिर रहेछ है। त्यही त
कैलाली कञ्चनपुरको सपोर्ट भनेको धनगढीको एरिया साइडतिर हुनसक्छ हो।
हजुरको कता हो सर? अहिले कुरा गरौँ ल पछि वाट्सएपमा।
हस्।
म त हाम्रो यहाँ हाम्रो उसको छिमेकी, हाम्रो धर्का इज लभको छिमेकी हो म त।
ए, ठिक छ ल।
यहाँ तल कमेन्ट आएको छ बुल सरको, गुलेरिया भन्नुभएको छ। सिजिएच कतिसम्म भन्नुभएको छ? यहाँ माथि हेरेर यसो हेरिदिउँ है एकपालि। मैले एसएपिडिबिएलको हाल के छ के हेरिदिनु। एसएपिडिबिएलमा अल्ट्रा लो क्यापमा केही भन्न सकिन सर? यस हजुरको नामै स्मार्ट ट्रेडर हो, हजुरले हामीले भन्दा बढी जान्नुभयो होला पक्कै पनि। अब अल्ट्रा लो क्याप खासै हेरिनँ सर। अब त्यसमा जब मोमेन्टम आउन लाग्छ, यसो भोल्युम आउन लाग्छ, त्यति बेला वाच गर्न सकिन्छ। जबसम्म भोल्युम आउन तबसम्म वेट एन्ड वाच गर्ने लाग्छ है। एसपिडिएल भन्नुभएको छ, एसपिडिएल ठिक ठाउँमा छ सर। हजुरको अलरेडी पहिला छ भने यस्ता बेलामा कुनै पनि कम्पनी एभरेज गर्न सक्नुहुन्छ है। कुनै पनि कम्पनी हजुरको छ भने हजुरको आफ्नो पैसाले, ब्रोकरको पैसाले होइन, यस्ता बेलामा थोत्रै थोत्रै 15-20% बाइङ गरेर डब्लुएसिसी मेन्टेन गर्नु भने जसरी यो घटेछ त्यसरी भी सेपमा रिकभर हुने सम्भावना बढी देखिरहेको छु मैले। त्यसैले
हेड एन्ड सोल्डर बनायो हो एसएपिडिबिएलमा, ठुलो हेड एन्ड सोल्डर बनाए जस्तो मानेछ। हेर्नु त सर, त्यो ब्रेक भयो भने केसम्म हो?
हेड एन्ड सोल्डर, ठ्याक्कै हेड एन्ड सोल्डर त भन्न मिल्छ र यसलाई?
बनेको छैन सर, छैन छैन,
त्यहाँमा पनि हजुर।
बनेको छैन।
यो यही हो सर हेड एन्ड सोल्डर हामीले हेरेको है। अब यसको के छ
त्यसको इफेक्ट पनि सकिसक्यो नि त।
त्यही देखियो मलाई पनि, जो यसको टार्गेट हुनपर्ने त्यो हिसाबले एकदम राम्रो सपोर्ट जोनमा आइसकेको छ। पहिला पनि लगभग लगभग 700बाट यो फर्किएको थियो, त्यही मेन मेजर सपोर्ट जोनमा आएको छ। अब के गर्छ है हेर्न बाँकी छ है। एकदम राम्रो सपोर्ट जोनमा आएको छ आउनलाई, तर अब
विकलीमा हेऱ्यो भने 522 यसको सपोर्ट आयो विकलीमा।
जबसम्म भोल्युम आउन तबसम्म अल्ट्रा लो क्याप हेर्न हुन्न सकेसम्म मैले साथीहरूलाई केही भने भोलि बिहान आउँदाखेरि अब त्यति बेला वाच गर्न सकिन्छ। युपिसिएल, युएनएचपिएल र एनजिपिएलको के गरे होला सर? सर युपिसिएल, युएनएचपिएल र एनजिपिएल तिनटै एकदम बेस्ट कम्पनी हुन्। आफ्नो पैसा छ भने तल तल थोत्तरी भए पनि बाई गर्नु होला है, फरकै पर्दैन है। मार्केट फर्किँदाखेरि हजुरले यो बुझ्नुहोस्, हजुर चाहिँ राम्रो कम्पनी छन् भने त्यस्ता कम्पनीलाई हजुरले नेप्से फर्किँदाखेरि नेप्से 1% बढ्यो भने हजुरको कम्पनी 4-4% गरेर फर्किन्छन् कि। त्यसलाई कम्पनी राम्रो छन् भने फरकै पर्दैन। तर बिएचएल जस्तो कम्पनी लिएर बस्नुहुन्छ भने नेप्से फर्किँदाखेरि नै उसलाई असरै गर्दैन खासै है। फेरि कसैलाई नेगेटिभ भन्न खोजेको होइन, तर हजुरको यो तिनटै कम्पनी राम्रो छन् मिस्टर यादव, युपिसिएल, युएनएचपिएल र एनजिपिएल तिनटै कम्पनी बेस्ट कम्पनी हुन्, फरकै पर्दैन यसमा। यो घट्दाखेरि यो मौका सम्झेर आफ्नै पैसाले थोत्तरी किन्नुहोस्, फरक पर्दैन है सर। एनएमएलबिबिएल भन्नुभएको छ। यसमा अब यो पनि तलै गइसक्यो सर, एकदम सपोर्ट जोन पनि भत्काएर अब के गर्न सकिन्छ? माथि माथि पर्नु भएको छ भने एभरेज गर्नुहोस्। यसको पहिलो कुरो के चेक गर्नुहोस् भन्दाखेरि यसले बोनस कति दिन सक्छ, यसको क्यापेसिटी कति छ, क्यापेसिटी यसको लो एनपिएल हुन पर्यो, हाई डिभिडेन्ड क्यापेसिटी छ भने एभरेज गरेर मजाले पोजिसन लिएर बस्न सक्नुहुन्छ। ईश्वर खरेल सरले भन्नुभएको छ 2022 पछि फर्स्ट टाइम मन्थलीमा एमएसिडीमा सेल सिग्नल आएछ, मन्थलीमा है।
2000 हुँदा पनि आएको हो सर, त्यो त अस्तिको ठुलो यो नेप्से ठुलो अङ्कलले झरेको भएर आएको हो। मैले त्यो दिउँसो हेरेको थिएँ।
पातलो आउँछ दिनको 4 आउँछ कि।
ठिक छ, तर यो इन्डिकेटरको के हो अब यो त एमएसिडीमा सेल सिग्नल यो भोलि फर्किहाल्यो भने जो हिसाबले घटेछ त्यो हिसाबले सिग्नल इनभ्यालिड पनि हुनसक्छ।
सिग्नल पनि फर्किन्छ।
एकेजेसिएल पनि अरे यति राम्रो ठाउँमा छ किन बाई नगर्ने, यो त डिस्काउन्ट प्राइसमा आफ्नो पैसा छ भने हजुरले बाई गर्न सक्नुहुन्छ। मार्केट जहिले पनि घटेको घटै हुन्न कि, यो त अवसर दिएको हो। थोरै भए पनि पार्सली पोजिसन लिनै पर्यो। 170मा पाउनुहुन्छ लिनुहोस्, भोलि 20 रुपियाँ घटेर पाइयो भने फेरि थोरै बाई गर्नुहोस् अनि वेट गर्नुहोस्, ढिलो चाँडो यो बेलामा किनेको मान्छेले धोका हुन्न चाहिँ लाग्छ मलाई। कुर्न सक्नु पर्यो, आफ्नो पैसा हुन पर्यो। फेरि ब्रोकरको पैसाले किन्नुहुन्छ, 2 दिनपछि खोइ बढेको भन्न लाग्नु भयो भने बिग्रिन्छ फेरि खेलो। तिहारपछि पनि म कुर्न सक्छु भन्नेले यस्ता बेलामा किन्ने हो, चुप्प लाएर बस्ने हो, राम्रो प्रफिट हुने सम्भावना देख्छु है मैले। वरुण भन्दिनँ पर्यो सर। वरुणको सर समस्या मैले के देखिरहेको छु भन्दाखेरि अहिले जुन जुन कम्पनीमा प्रमोटर अनलक भएको छ या राइट एडजस्ट भएको छ त्यस्ता कम्पनी धेरै घटेको सम्भावना बढी घटेछ के त्यस्ता कम्पनी, चाहे त्यो सिएचएल होस् चाहे त्यो चाहिने दोर्दी होस्, प्रमोटर अनलक भर्खर भर्खर भएको त्यस्तो कम्पनीमा अलि अलि नेगेटिभ सेन्टिमेन्ट बढी छ। वरुण फन्डामेन्टल कम्पनी एकदम राम्रो कम्पनी हो, तर एकदम राम्रो सपोर्ट पनि आएको छ। अब छ भने हजुरले एभरेज गर्नुहोस्। यसको सर अक्सनको आएको छैन है, हाम्रो सुभाष सरलाई आइडिया होला, रमेश सरलाई आइडिया होला।
अब खातामा आउँदैछ होला सर यसको 2-4 दिनमा।
ए भनेपछि यसमा नयाँ बाइकको लागि नजानु होला सर। अब त्यो नयाँ चाहिने नयाँ सेयर चाहिने फेरि यता आउन लाग्यो भने फेरि त्यसले पनि सप्लाई क्रिएट गर्न सक्छ, त्यसैले नयाँ बाइकको लागि नजानु होला भन्छु त्यो हिसाबले, होइन सर?
हो सर, खातामा आइसक्यो कि सर? मैले अस्ति पैसा त काटिसकेको थिएँ, मैले पोर्टफोलियो चेक गरेको छैन आजभोलि।
त्यसलाई नयाँ बाइकको लागि यस्तो कम्पनीमा नजानु होला, प्रमोटर अनलक भएको वा फेरि राइट साइड एडजस्ट भएको कम्पनीमा सकेसम्म नजानु होला। सकेसम्म फ्रेस कम्पनी खोज्ने कि फ्रेस कम्पनी 2 वर्ष 2.5 वर्ष मात्रै भएको त्यस्ता कम्पनीमा अलि डर कम छ। नत्र हाइड्रोमा घट्ने बेला त सबै घटिरहेछन्, तर जो जो राइट लिस्टेड राइट एडजस्ट भएको कम्पनी वा भर्खर भर्खर अनलक भएको कम्पनी हेर्नुहोस्, त्यस्ता कम्पनीमा अलि धेरै जो फल भएको देखिरहेको छु है मैले लास्ट टाइम हाइड्रोमा।
अहिले हेर्ने भनेको राइट आउन लागेको, त्यहाँपछि लगइन नखुलेको, लगइन खोल्न टाइम लाग्ने यस्तो स्टक हेर्नुपर्छ।
हो त्यस्तो कम्पनी वाच गर्नुभयो भने हाइड्रोमा फरक पर्दैन, नत्र हाइड्रोमा कस्तो अलि त्यस्तै त्यस्तै देखिएछ है स्थिति। विचार गरेर कम्पनी हाइड्रो मात्रै भनेर हुन्न, कम्पनी विचार गर्नै पर्छ राम्रो तरिकाले।
निस्किन गाह्रो हुन्छ।
टिजिएच कतिसम्म आउन भन्नुभएको छ सर? अब साँच्चै भन्यो भने अहिले जो घटाइ छ नि यो टेक्निकली खासै असर गर्दैन के, यो न्युजको घटाइ हो। न्युजले जब काम गर्छ त्यति बेला टेक्निकलले काम गर्दैन, त्यसलाई ठ्याक्क यहाँ गएर रोकिन्छ भनेर हामीले ग्यारेन्टी केही गर्न सकिन्न। तर एभरेजमा हामीले सपोर्ट हेर्ने भने यसको कहाँ कहाँ छ राम्रो सपोर्ट, एउटा राम्रो सपोर्ट यहाँको छ कति छ भन्दाखेरि 800 नजिक एउटा राम्रो सपोर्ट छ। त्यसपछि माथिको सपोर्ट कति छ, 850देखि 870देखि सम्म राम्रो सपोर्ट छ है। अब टेक्निकल भोलि बिहान काम गर्न लाग्यो भने यहाँ फर्किने सम्भावना बढी छ। तर हजुर थिम अलरेडी छ भने यो कम्पनीमा यो बाइक यो घटेको बेला थोरै पोजिसन लिनुभयो भने फरक पर्दैन है। अलरेडी भएको मान्छे थिम फरकै पर्दैन यस्ता कम्पनीमा, किन ठुला लगानीकर्ताको इन्भल्भमेन्ट छ यसमा, लगानी छ, उनीहरू एक्जिट भएको छैन। एक्जिट भएको छैनन् भने ढिलो चाँडो नेप्से फर्किँदाखेरि, नेप्से साइडवेज हुँदाखेरि यो फर्किने सम्भावना पनि बढी हुन्छ यस्तै कम्पनी है। त्यही कारणले डराउनु
राइटको पनि फन्डा छ सर यो सिजिएसमा।
सिजिएचमा यस्ता कम्पनीमा डराउनु पर्दैन। यस्ता बेलामा अब डिप फिसिङ गर्ने, डिप फिसिङ अघि के भन्नुभएको थियो सरले, म फेरि बिर्सेँ। जोशीको भनिदिनु सर कहिले लिस्टिङ होला सर? ठ्याक्क डेट केही आएको छैन है जोशीको। अब ठुला लगानीकर्ता थियौँ पनि राम्रो राइट खाएको छन् तिनीहरूले, भनेपछि त्यति बेला खेलो देख्न पाइन्छ कि त्योभन्दा अगाडिसम्म खासै हामीलाई केही देखिन्छ कि जस्तो लाग्दैन मलाई। त्यति बेला मुभमेन्ट हुन्छ त्यति बेला खेल्न सक्नुहुन्छ, त्योभन्दा अगाडि मैले केही पनि होला चाहिँ मान्दिनँ है जोशीमा। एचएचएलको के छ भन्नुभएको छ? एचएचएल सर लो क्याप हो, अब अहिलेसम्म केही देखिएको छैन, तर अब लो क्यापको पालो आउने सम्भावना बढी छ। स्पेसली कस्ता लो क्याप हजुरले वाच गर्न सक्नुहुन्छ जसमा खेलाडीहरू फँसेका छन्, त्यस्ता लो क्याप हजुरले वाच गरेर बस्नुभयो भने त्यसमा सम्भावना बढी हुन्छ। तर अहिले के छ, लोवर लो लोवर लो बनाइराखेको छ। यसमा चाहिने हजुर जबसम्म रिभर्सल या एउटा ठाउँमा साइडवेज बस्दैन एउटा सपोर्ट लेभलमा, त्योभन्दा अगाडि जान चाहिँ पर्दैन चाहिँ लाग्छ है। अब अलरेडी हजुरलाई हजुर थिमसँग छ भने यसको किता यस्तो मजाले घट्दाखेरि थोत्तरी थोत्तरी आफ्नै पैसाले चान्स लिन सक्नुहुन्छ। जसले सर कुन किन्ने त सर? किन्नलाई मैले अब यहाँ भन्न मिल्दैन, तर फेरि मैले भनिरहेको छु अहिले हजुरले नयाँ सकेसम्म आफू तिमी भएको स्टकमा मात्रै यसो 10% 15% किनेर यस्तो लोभ आएको बेलामा वा घटेको बेलामा थोत्तरी एभरेज गर्नुहोस्, त्यो एकदम राम्रो हुन्छ। फर्किँदाखेरि हजुरलाई राम्रो प्रफिट हुने सम्भावना बढी हुन्छ है, पहिलो कुरो। दोस्रो कुरो के हुन्छ भन्दाखेरि मार्केटमा मैले नेप्सेमा के देखिरहेको छु, कम्पनी टोटल 254वटा कम्पनी छन्, तर 254 कम्पनीमा लास्टको 6 महिना या 9 महिनामा हेर्नुहोस् कुन कुन कम्पनीमा कुन कुन स्टकमा ठुला लगानीकर्ताको लगानी छ र तिनीहरूको डब्लुएसिसी माथि छ, त्यस्ता कम्पनी निकाल्नुहोस्। त्यस्ता कम्पनीमा हजुर जानुभयो भने नेप्से 1% बढ्दाखेरि तिनीहरू 4-5% बढेका हुन्छन् कि छिटो रिकभर गर्छन् त्यस्ता स्टकहरूले है। त्यस्ता स्टक खोज्नुभयो भने त्यसमा सम्भावना बढी देख्छु है मैले। 4-5 दिनपछि बाई गर्ने हो। ठिक छ सर, हजुरको के हो छ रणनीति? फेरि मैले भन्छु नि रणनीति के हुन्छ भन्दाखेरि पैसा अनुसारको रणनीति हुन्छ कि मथिम कस्तो पैसा छ है, मथिम उधारो पैसा छ भने यस्ता बेला किन्ने होइन, उधारको पैसाले किन्ने जो होइन जबसम्म रियल कन्फर्मेसन हुन्न। तर म अलिकति पोजिसन लिइसकेको छु पहिला, थोत्तरी मेरो बाइङ छ र अझै अलिकति पैसा छ भने त्यो बचेको पैसाले पनि हजुरले 10-5 त्यो बचेको पैसा भनौँ न आफ्नो पैसा छ र 15-20 दिन एक महिनासम्म त्यो पैसा यहाँ रोकिए पनि फरक पर्दैन, त्यस्ता पैसाले हजुरले किन्न सक्नुहुन्छ मजाले है। सिएचएल भन्नुभएको छ, त्यस्तो पैसाले हजुरले किनेर पैसा लिनुभयो भने फरकै पर्दैन। तर होइन यही बेला किन्ने हो भनेर अब ब्रोकरको पैसाले किन्नुहुन्छ, उधारो पैसाले किन्नुहुन्छ नि समस्या हुनसक्छ, त्यसको लागि केही भन्न सकिन्न। बाँकी एकदम डिसिप्लिन ट्रेडर हुनुहुन्छ हाम्रो सुभाष सर, उहाँले जबसम्म किन्नुहुन्न तबसम्म कन्फर्म नकिन्दा नि फरकै पर्दैन, फेरि ढुक्कको हजुर हुनुहुन्छ, स्विङ ट्रेडर हुनुहुन्छ भने है। सिएचएल सेम छ म्याडम, यो सिएचएलमा के छ भन्दाखेरि यो मैले भने नि जो राइट एडजस्ट भएको कम्पनी, प्रमोटर अनलक भएको कम्पनीमा पहिल्यैदेखि के हेर्नुहोस् न घटेको घटे घटेको घटे धेरै घट्यो के। अब कम्पनी फेरि फन्डामेन्टल त्यति नराम्रो कम्पनी होइन है। अब माथि माथि पढ्नु भएको छ भने तल तल यसो पार्सली एभरेज गर्नुहोस्। पार्सल एभरेज गर्दाखेरि पुरै पैसा नलगाउनु होला। जसरी भोलि पाउनु भयो भने 20-25 रुपियाँ तल पाउनु भने फेरि किन्नुहोस्, फेरि 20-25 रुपियाँ तल भने फेरि किन्नलाई नि पैसा राख्नु होला। अनि त्यसले के फाइदा गर्छ भन्दाखेरि हजुरको डब्लुएसिसी मेन्टेन हुन्छ र हजुरको पहिला कति भन्दाखेरि 350 किन्नु भएको थियो, 350को डब्लुएसिसी हजुरले 280 बनाउनु भयो भने अब फर्किँदाखेरि 280 माथि जाने बित्तिकै हजुर प्रोफिटेबल हुनुहुन्छ र छिटो बेच्न सक्नुहुन्छ कि हजुरलाई फाइदा त हुन्छ डब्लुएसिसी मेन्टेन गर्नुभयो भने। तर डब्लुएसिसी मेन्टेन गर्नु भएन भने यसको सानो स्विङमा पनि हजुरले फाल्न सक्नुहुन्न, किन लोसमै हुन्छ अनि गाह्रो हुन्छ है। त्यसैले अब ठिक छ, राम्रो घटेको बेला त किन्न अवसरै जो खोज्ने भन्छु म है। एचआइडिसिएल पीको भन्नुभएको छ, एचआइडिसिएल पी पनि त्यस्तै त्यस्तै छ है। अब फेरि अर्को कुरो, अब रमेश सर जानुभयो, हाम्रो सुभाष सरले पक्कै पनि एउटा क्लियर गर्नुहुन्छ। सुभाष सर के छ अब नयाँ किन्नलाई हामीले नन लाइफ रिइन्सुरेन्स र होटल सेक्टर इग्नोर गरेर जाने कि कसो सर, के गर्दा राम्रो हुन्छ?
म अहिले बिजी छु सर, एकछिनमा बोल्छु।
हुन्छ सर। एचआइडिसिएल पी पनि हजुरको माथि माथि छ भने यो किन्ने मौका हो सर, किन्नुहोस् किन्नुहोस्, थोरै थोरै किन्नुहोस् है, आफ्नो पैसाले किन्नुहोस्, थोरै किन्नुहोस्, बुझ्नुभयो नि। जसरी अब यो अब राम्रो सपोर्ट जोनमा छ, अब भोलि अझै 20-30 रुपियाँ तल पाउनुहुन्छ नि मजाले किन्नुहोस्, वेट गर्नु, आफ्नो पैसा छ भने हजुरले किनेर पैसा लिनुहोस्। हजुरलाई एक महिना कुर्न सक्नुभयो भने त्यही छिटो कभर गर्छ कि यो जसरी घट्छ त्यसरी बढ्छ कि मार्केट फेरि। त्यसैले यो किन्ने मौका हो, आफ्नो पैसा छ भने किन्नुहोस्, पैसा लिनुहोस्, एकछिन कुर्न परे कुर्नुहोस्, तर एकदम राम्रो रिकभर हुन्छै हुन्छ। तर उधारो नकिन्नुहोस् बस भन्ने मेरो कुरो हो। उधारो किन्नुभयो भने के हुन्छ, 3-4 दिनमा मार्केट फर्किन फेरि हजुर प्यानिक हुनपर्छ र त्यसले गर्दाखेरि अप्ठ्यारो हुनसक्छ। आफ्नो पैसा छ भने अलिकति पैसा लिन सक्नुहुन्छ। कस्ता कम्पनीमा हजुर थियो अलरेडी होल्ड भएको कम्पनीमा, त्यस्ता कम्पनीमा, वा नयाँ किन्न खोज्नु भएको छ भने हजुरले कुन कुन हेर्न सक्नुहुन्छ, यहाँ भने मैले ओपनली भन्न हुन्न, तर म थियो केही छैन, फेरि पनि मैले कुन कुन राम्रो मानिरहेको छु या जुन कम्पनीमा खेलाडीहरू एक वर्षभित्र राम्रो होल्डिङ भएर डब्लुएसिसी माथि छ र फसेका छन्, अलि माथि डब्लुएसिसी छ खेलाडीहरूको, त्यस्ता त्यस्ता कम्पनी एचडिएल त्यस्तै देखिएछु मैले है, सिजिएच पनि त्यस्तै त्यस्तै छ, हजुरको शिवम त्यस्तै छ, एलबिबिएल त्यस्तै छ है, त्यस्तै त्यस्तो कम्पनी जो छ अलि थोत्तरी थोत्तरी त्यस्ता कम्पनीमा नि नयाँलाई वाच गर्न सक्नुहुन्छ घटेको बेला।
साहस भन्नुभएको छ, साहस म किन्ने मौका एकदम राम्रो भन्नुभयो सर। बसन्त गुरुङ सर एकदम धन्यवाद है हजुरलाई। यहाँ के के छ, कुन कुनमा खेलाडीहरू फसेछन्, ल सबैले जानेको टाइपिङ गर्नुहोस् न, सबैलाई जानकारी हुन्छ, आइडिया हुन्छ के, आइडिया लिने यहाँ त हामीले यही हुन्छ भन्ने केही होइन, हामी त प्रोबेबिलिटीमा खेल्ने हो। ढुक्कले यही हुन्छ र यही हामीले भनेकै हुनपर्छ भन्ने त कहीँ लेखेको छैन। हामी खेल्ने प्रोबेबिलिटीमा हो, यो यो हुने सम्भावना छ र यसै यसरी गर्दाखेरि हामी प्रोफिटेबल हुने सम्भावना बढी छ भन्ने मात्रै है। हामीले युएनएचपिएलको टार्गेट कति होला सर? खेलाडी छन् एकदम सर, एकदम राम्रो भन्नुभयो। युएनएचपिएल अझै माथि जान्छ जस्तो लाग्छ, अझै भोलि पर्सि पनि घट्यो भने थोरै चान्स लिन सक्नुहुन्छ, अलरेडी पहिले होल्ड छ भने है। अझै उनीहरूको एक्जिट देखिएको छैन, त्यसलाई ढुक्क भएर बस्न सक्नुहुन्छ। दामी सरले डबल डबल गर्नुभयो पुरानो कुन एचआइडिसिएल ठिक छ सर, ठिक छ सर। अब म त के भन्छु भन्दाखेरि धेरै स्टकहरू जानभन्दा त्यही दुईवटा तिनवटा स्टक हजुर थिम छ, त्यसैमा खेल्नुभयो भने तल आउँदाखेरि किन्ने, माथि जाँदाखेरि बेच्ने, त्यही गऱ्यो भने हजुर प्रोफिटेबल हुने सम्भावना बढी हुन्छ। सासको हेरिहालौँ है हामीले, एसएचए सास एकदम राम्रो कम्पनी, जुनले साथीहरूले होइन यति माथि माथि गयो मैले किन्न सकिनँ भने तिनीहरूलाई एकदम मौका दिएला जस्तो जस्तो छ कि। अब यस्ता कम्पनी हजुरले मिड टर्म या लङ टर्मलाई हेर्न वाच गर्नुहुन्छ नि यस्तै बेला किन्ने हो। अब यसको राइटको पनि फन्डा छ, बोनस सेयरको पनि फन्डा छ, तर सकेसम्म मिड टर्म होल्डरवालाले जान सक्नुहुन्छ। स्विङ ट्रेडिङको लागि त अझै वेट एन्ड वाच गर्न सक्नुहुन्छ है। फेरि किन्दाखेरि फेरि एकमुष्ट नकिन्नु होला, फेरि जसरी कसैले यहाँ 500 किता किन्न सक्नुहुन्छ, भोलि 20-30 रुपियाँ घट्दाखेरि 200 किता किन्नुहोस्, कुर्नुहोस्, अझै एक दुई दिन कुर्नुहोस्, एक दुई दिनपछि फेरि हजुरले तल पाउनु भने फेरि त्यहाँ 100, फेरि 100-150 किता थप्नुहोस्, त्यसै गरेर थप्नुभयो भने एकदम सजिलो हुन्छ है। एकमुष्ट किन्नुभयो अनि त्यसपछि एक दुई दिन अझै घट्यो भने बल्ल प्यानिक भइन्छ कि हामी। पिएमएलआई भन्नुभयो, पिएमएलआई हाम्रो के छ भन्दाखेरि अब राम्रो कम्पनीमा खेलाडी फसेको चाहिँ देख्दिनँ मैले, तर पिएमएलआई एकदम राम्रो कम्पनी छ, एकदम डिस्काउन्ट जोनमा छ। अब यो बेला त हजुरले लाइफ इन्सुरेन्सको यो 400 नजिक आएको कम्पनी, यो राम्रो राम्रो कम्पनी लिएर बस्नुभयो भने 3-4 महिना कुर्न सक्नुहुन्छ है। पैसा त कति 20-30% त ढुक्कले आयो आयो कि। यो त मौका हो, पैसा हुनेलाई मौका हो। केकेसी भन्नुभएको छ सर, केकेसी वा खानी खोलामा त राइट साइडको फन्डा के के छ सर, म बिर्सिसकेँ, यसको राइट पनि आउनेवाला छ, फन्डामेन्टल खासै त्यति राम्रो छैन, त्यसैले सर म खासै रेकमेन्ड गर्दैन यस्तो कम्पनी है। फेरि एकदम 220को एकदम राम्रो सपोर्ट जोनमा आइसकेछ है। अब माथि माथि पर्नु भएको छ नि पार्सली एभरेज गर्नु होला, अनि एउटा सानो बाउन्स ब्याकमा नि हजुर एक्जिट हुन सजिलो हुन्छ भन्ने मात्रै यसमा। अरू मिड टर्म र लङ टर्मलाई नहेर्नु होला है सर यस्तो कम्पनी। शिवम सर ठिक छ सर, शिवममा अब खेलाडी फसिराखेको देखिरहेछ माथि माथि, त्यसैले शिवम छ भने होल्ड गर्नुहोस्। अनि तल तल आउँदाखेरि यति तल डिस्काउन्ट जोनमा आएछ, यस्ता बेला त थोरै भए पनि पार्सली भए पनि एभरेज गर्नुहोस् है। यो मौका हो, मौकामा थोरै किन्नुहोस्। अब खेलाडी भएको स्टकमा के हुन्छ भन्दा मार्केट साइडवेज हुने बित्तिकै त्यही हिसाबले फर्किहाल्छ कि, त्यही स्पिडले फर्किन्छ। त्यसले गर्दाखेरि यस्ता कम्पनीमा हजुरले माथि माथि पर्नु भएको छ भने भोलि पनि घट्यो भने किन्ने अवसर खोज्नु होला है। बेच्ने अवसर त छँदै छैन कहीँ पनि, किन्ने अवसर हो, थोरै भए पनि किन्नु होला आफ्नो पैसाले। ऊर्जा पनि त्यस्तै छ सर है, सबै कम्पनी त्यस्तै छ, एकदम बटममा आइसकेछ कि जो घटाइ छ नि अलरेडी पहिला त घटिसकेको, अनि लास्टमा जो 6% नेप्से घट्यो हल्ट भयो, त्यसले गर्दाखेरि एकदम डिस्काउन्ट जोनमा छ कि। जसरी यो घटेछ त्यही हिसाबले फर्किने सम्भावना छ। माथि माथिको हजुरको बाइङ छ भने पार्सली भए पनि यस्ता बेलामा डिप फिसिङ गर्नै पर्छ, हजुरले थोरै भए पनि किन्नै पर्छ लाग्छ है मलाई। छ भने अलरेडी हजुर थियौँ है, नयाँ बाइकको लागि मैले भनिनँ है यसमा। शिवम सर चाहिँ त्यही हो सर, शिवममा खेलाडीको डब्लुएससिजी माथि छ, राम्रो लगानी भएको छ, हजुर पढ्नु त्यसमा छ भने तल तल आउँदाखेरि किन्ने मौका हो सर, अवसर खोज्नु होला। तल तल जति तल पाउनुहुन्छ थोत्तरी थोत्तरी भए पनि पोजिसन लिनु होला है, फरकै पर्दैन। एनटिसी सेफ भन्नुहुन्छ सर, एनटिसी सेफमा केही छैन देख्छु कि सर मैले। अब एनटिसी न लङ टर्मलाई देख्छु सर मैले, न सर्ट टर्मलाई देख्छु कि के भनेर किन्ने हामीले, न सर्ट टर्म देख्छु न लङ टर्मलाई राम्रो देख्छु, त्यसैले म एनटिसी पोजिटिभ छैन सर। बाँकी हजुरले के देख्नु भएको छ नि यसो आइडिया दिनुहोस् हामीलाई, हामीले नजानेको नि हुनसक्छ। अब हामी यहाँ सबै कुरो जान्ने छौँ सुन्ने छौँ भन्न नि हुन्न सर। अब सेफ बुलको बादशाह सर माथि आउनुहोस् है सर, मिल्छ भने।
हजुर हजुर, नमस्कार सर।
नमस्कार सर, के छ सर हालखबर?
ठिकठाक छ भनौँ। हजुर, के छ?
ठिक छ सर। अनि सुन्नु न सर, अब हामीले कोही लगानी गर्दाखेरि हामी अब सर्ट टर्म क्यापिटल गेन गर्नलाई हामी लगानी गर्छौँ या फेरि सर्ट टर्ममा क्यापिटल गेनको लागि लगानी गर्छौँ र लङ टर्म या इन्भेस्टिङ गर्नको लागि हामीले केही न केही बोनस हेरेर लगानी गर्छौँ। एनटिसी के हिसाबले हेर्न सकियो सर?
एनटिसी त अब त क्यास डिभिजनको लागि हो।
कति 30%? पहिला पहिला त 30% राम्रो दिइरहन्थ्यो सर, यसपालि पनि दिने सम्भावना छ?
हजुर, एभरेजमा त्यही 20-40% दिन्थ्यो के अरे, अहिले दिन सक्ने दिन्छ कि भन्ने आश छ।
ठिक हो सर। अनि यसको अलि घटिरहेछ नि, जसरी हजुरले देखिरहनु भएको छ, यसको पर्फर्मेन्स घटिरहेछ रिपोर्ट।
हजुर, मार्केट घटेपछि त अब सबै स्टक घटिहाल्छ नि।
होइन, त्यो नर्मल हो सर। तर योभन्दा नि पहिला मैले के देखेँ भन्दाखेरि सर, पहिला बिबिसी जब युज गर्थेन त्योभन्दा अगाडि यसको मोमेन्टम राम्रो हुन्थ्यो कि खेलाडीहरूले मार्केट तलमाथि गर्नलाई यसलाई युज गर्थे र जहिले पनि तलमाथि तलमाथि भइरहन्थ्यो। तर जब बिबिसी युज गर्नलाई त्यसपछि खासै यसमा चाहिने मोमेन्टम आउन छोड्यो र यसको एनटिसीको रिपोर्ट पनि क्वार्टरली हामीले हेर्ने नि घटेको घटे जस्तो देखिरहेको छु है मैले, म त्यति।
हजुर, त्यसको यो प्रमोटर खोलेको हो र थोरै।
अनि अर्को कुरो यसको चाहिँ नि ऊ पनि न्युज पनि छ नि सर, यसको अब सरकारीबाट अलिकति प्राइभेटाइज गर्न पऱ्यो कति पर्सेन्ट भन्ने, त्यसले पनि होला फरक पारेको छ।
हजुर हजुर, त्यो थोरै पर्सेन्ट खोलेको जस्तो लाग्थ्यो कि।
त्यसले गर्दाखेरि म खासै यसमा पोजिटिभ छैन। तर कहिले आउँछ सर यसको चाहिँ, कहिले मङ्सिरतिर कहिले यसको उता आउने बोनस सेयर, क्यास बोनस?
खै त्यो त हेरेको छैन मैले, दसैँपछि नै हो।
नर्मल सालमा जो आउँछ नि, साल साल पछि जो आउँछ कुन बेला आउँछ भन्ने कुरा, त्यति बेला नजिक नजिक हुँदाखेरि हामीले 20-30%को आशाले त्यति बेला चान्स लिन सकिन्छ कि जस्तो लाग्छ। अरू बेला त किनेर खासै मैले न इन्भेस्टिङ न चाहिने ट्रेडिङ, स्विङ ट्रेडिङलाई नै
कहिलेकाहीँ यसो स्विङ खान त सकिन्छ थोरै भए नि।
ल ठिक छ। अरू के के छ सर वाचलिस्ट हजुरको, के के हेर्नु भएको छ?
अहिले त खासै केही पनि हेरेको छैन सर।
भनेपछि किता छ कि छैन हजुरको खातामा?
मार्केटमा त क्यास नै हो। हजुर, किता त छ, होल्डिङ त।
ए छ। कति भयो सर एक्सपिरियन्स हजुरको
होल्डिङ अब। हजुर,
मार्केटमा, कति छ एक्सपिरियन्स सर?
एक्सपिरियन्स धेरै छैन, त्यही 5-6 वर्षको भनौँ।
ए राम्रै छ, मभन्दा पुरानो हुनु रहेछ।
पुरानो।
मभन्दा बढी एक्सपिरियन्स रहेछ भने।
तपाईँ एजले त बढी हुनुहुन्छ, मेरो त एज त धेरै भएन।
होइन, एज मेरो बढी भए पनि मार्केटको एक्सपिरियन्स मेन कुरो हो क्या सर। अब मेरो उमेर बढी भएर त अर्थ राख्दैन मार्केटमा, होइन र?
हजुर, त्यो त हो।
अनि के देख्नु भएको छ भोलि पर्सि कस्तो रणनीति लिँदाखेरि ठिक हुन सक्छ?
भोलि पर्सि पनि अलिकति घट्छ कि जस्तो लाग्छ। त्यसै मार्केट अब दसैँ आउँदैछ भने अलिकति थोरै दसैँको अगाडि अलिकति बढ्न पनि सक्छ फेरि। अब पोहोरको एक्सपिरियन्सले गर्दा।
दसैँ अगाडि त अब हाम्रो कति छ भन्दाखेरि सर अब 5-6 दिन मात्रै छ, 6 दिन थियो क्या, अब 5 दिन मात्रै छ क्या ट्रेडिङ होइन सर?
हजुर,
ल
ल सरहरू नमस्कार है।
बढ्छ भन्ने कुरा।
नमस्ते सर, नमस्ते।
हजुर, नमस्ते।
आरामै हुनुहुन्छ सरहरू?
सब ठिकठाक सर, हजुरको सुनाउनुहोस्।
ठिक छ एकदम।